हजुरको?
मेरो सर्पराज जीसी।
सर्वराज के जीसी।
हजुर, मेरो जुम्ला।
कहाँ हो हजुरको घर? अब यो कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 71।
71 वर्षको यस्तो राप तापले एकदम 60-61 वर्ष जस्तो देख्नुहुन्छ, फेरि यत्रो व्यापार पनि गरिराख्नु भएको छ। यो चाहिँ टोपीहरू, यो
हजुर, यो टोपी हो। अब व्यापार त के थियो नि, घरबाट बसिन गाई चराउने मान्छे हौँ। अहिले हिउँद 2 महिना आयो यस्तै घुमाइ खाना बाटो यस्तै भेटा।
खाना पुग्छ यस्तो टोपी बिक्री गरेर?
हजुर, बिकेपछि पुग्छ, नबिके पुग्दैन।
कति रुपियाँ पर्छ यो टोपीलाई?
यो 300-300ले बेचिएको छ।
केबाट बनाएको हो यो टोपी, कसरी बनाउनुहुन्छ, कहाँ बनाउनुहुन्छ भनिदिनु न अलिक।
यो अल्लो हजुर जुम्ला बनाएका छन्। अहिले यो जुम्ला उद्घाटन भयो हो अहिले साल, अब यो 4-5 वर्ष भयो। जुम्लाबाट कपडा पनि ल्याउँछन्, कोही यतै सिलाउँछन्, कोही जुम्लाबाट ल्याउँछन्। यही हो।
तपाईँ यो चाहिँ आफ्नै जुम्लामा आफै सिलाउनु भयो अनि आफै बिक्री गर्नुभयो कि कसैले सिलाएको चिज बिक्री गर्नु,
नाइ, म सिलाउँदैन हजुर, म सिलाउँदैन। म त यो बेच्ने मात्रै हो, सिलाउने अर्कोले सिलाउँछ।
खरिद गरेर ल्याउनुहुन्छ अनि बिक्री गर्नुहुन्छ?
कोही सिलाउँछन्, कोही भनेपछि हामी ल्याउँछौँ।
काठमाडौँले कतिको मन पराउँछ यो टोपी?
अब अहिले यो चलेको 2-4 वर्ष भयो। अफिस अफिसमा कोही मन पराउँछन् हजुर, कोही बुढापाकाले लिन्छन्। अब केटाहरू ए के हो के हो भन्छ,
के भन्छन् केटाहरूले?
केटाहरू ए यस्तो के हो, यो गर्मी हुन्छ, हामी बुढी के लाउने हो, आजली बाला लाउँदैन भन्छ।
यो तपाईँले लगाएको छ, यो पनि अल्लोको, यो
यो जहरी कोट हजुर, त्यही हजुर 800 1000 त्यस्तै रहेछ।
जुवारी कोट। कति पर्छ एउटा जुवारी कोटलाई? न्यानो पनि छ यो।
न्यानो हुन्छ हजुर।
तपाईँहरू प्रायः पहिल्यैदेखि यही लगाइरहनुहुन्छ, यो के कारणले लगाउनुहुन्छ यो अल्लो चाहिँ?
होइन, पहिला त लगाएन, अल्लो बलियो भने लगायो हुनाले यो शुद्ध आफ्नो उत्पादन भएको अहिले जुम्लैमा बनिया हुने।
आफ्नो जिल्लामा उत्पादन भएको हिसाबले लगाउने भन्ने।
हजुर, त्यही हाम्रो नेपालमै उत्पादन भएको यो। त्यही यो टोपी चले त अहिले 4 वर्ष 3 वर्ष भयो यो।
अहिलेका नयाँ पुस्ताले मन पराउँछ नि त आफ्नै देशमा उत्पादन भएको, जुम्लामा उत्पादन भएको भनेर।
बरु लिदिउँ लिदिउँ भनेर कोही लिन्छन्, कोही लिँदैनन्। अब त्यस्तै त अब यहाँ ल्याएर अदोले यो लगाएका छन्, अदोले ढाका लाउँछन्। त्यही
जिन्दगीको 71 वर्ष पार गर्नुभयो होइन?
के पहिला म राडी बेच्थेँ सर, राडी ल्याउने बेच्ने, फागुनमा घर जाने, मङ्सिरमा आउने हो। अनि यही हो, फागुनको 20 25 गते घर गइजाने।
71 वर्ष पार गर्नुभयो, थुप्रै अनुभवले खारिनुभयो, थुप्रै घटनाक्रम देख्नुभयो, देश विदेश दुःख सुख होइन, घाम पानी सबै भोग्नुभयो।
त्यस्तै
के रहेछ जिन्दगी, कस्तो लाग्यो 71 वर्षपछि आउँदा, फर्केर आउँदा हेर्दाखेरि के रहेछ जिन्दगी?
अब कि मरिजानु पर्ने कि आजले जुन रहेछ त्यहाँ सर। अब आजले त धेरै अब सुविधा छ, जहाँ पनि हिँड्नु छैन, केही छैन। पहिला त हामी भारी बोकेर नेपालगञ्जबाट 13 दिन लगाएर हाम्रो जुम्ला सिधामा पुग्थ्यौँ, खाना उहीँमै सब, दाउरा उहीँमै सब उहीँ।
अलिक छिटो जन्मिएछ भने जस्तो लागेछ?
अहिले त घर घरमा गाडी चलिरहेको छ, अहिले त धेरै जुनुनेलाई सुविधा छ जे पनि।
अलिक छिटो जन्मिएछ भने जस्तो लागेछ?
कि आजले जुनुनु पर्ने कि मरिजानु पर्ने भने
किन मरिजानु पर्ने?
अब के त यस्तै भयौँ। आजले सबै केटाहरू अब राम्रै छन्, अहिलेको केटा कामै गर्दैनन् सर, बसेर मात्रै पुगिरहेको छ, हामी त पुगेन। अब इन्डियाबाट भारी बोकेर घर गयो, कस्तै भयो, दुःख पाइयो। अहिले दुःख छैन,
दुःख छैन कि दुःख गर्दैनन् अहिले?
अहिले दुःखै गर्दैनन् केटाहरू। छोरा भन्छन् ए छोरो बुढो गर्दैनौ भन्छन्। अब के त बुहारीले त्यस्तै भइन्। अब आफै बुढाबुढीको कति गर्ने,
कति छन् छोराछोरी,
दुईवटा छोरा दुईवटा छोरी,
के गर्दै हुनुहुन्छ?
यतै दुईवटा नै काठमाडौँमा छन् हेर्नुहोस्, उनी यतै बसिया छन्। म आएँ 1-2 महिना उहीँ त बसिया हुन्, नजाऊ नजाऊ भन्छन्। म यो आफ्नो गरेको ए टाइम पास गरी दिँदैन, यस्तै यस्तै गरी खानै पर्यो।
मनले शान्ति दिने, के गरेर बस्नु घर?
अब चिया खानु छोराती माग्नु भएन, अनि केही खानु भएन, आफ्नो कहीँ आइजान्छ कि चारा ठाना भनेर।
दिनमा कति जति टोपी, कति जतिको व्यापार गर्नु?
यस्तै हो सर, कहिले लिए बिक्छन्, नलिए कहिले बिक्दैन, कहिले 4-5 बिक्छन्। अब यस्तै त हो, आया सबैले लिइदिए त बिक्यो, कोही एक बल्ल एक टोपी बेचिएका छौँ, एक टोपी लिया त्यस्तै भयो के हो, एक टोपी 250ले बेचिया हुन्छ।
अब अलिकति यो सामाजिक राजनीतिको कुरा पनि गरौँ। कस्तो लाग्छ पहिला 71 वर्ष पहिलाको समाज, तपाईँहरूले भोगेको समाज होइन, विकास देख्नु भएन, अँध्यारो देख्नुभयो, अहिले फर्केर हेर्दाखेरिको यो समाज चाहिँ कस्तो लागिरहेछ, सरकार कसरी चलिरहेछ, देश काठमाडौँले के गरिरहेछ, जुम्लामा के छ, अलिकति बताइदिनु त।
अहिले त सर धेरै राम्रो लाग्यो हामीलाई। अहिले हेर्नु जाँती बेला खाना पाइरहेको छ, जाँती बेला गाडीमा बस्न पाइरहेको छ। त्यही बेला हिँड्ने एक्लै गएर बाटोमा डाँका लाग्थ्यो, जङ्गल जङ्गल बसेर हिँडेको। अब नेपालगञ्जबाट जाँदाखेरि 13 दिन लाग्छ हाम्रो घरमा पुग्नु। पहिला भारी उहीँमै, खाना उहीँमै, कपडा उहीँमै, नुन उहीँमै, तेल उहीँमै, यस्तै थाप्लामा बोक्दै बोक्दै जङ्गलमा बस्दै घर पुग्यो। अहिले त जहाँ पनि गाडी गयो, होटलमा जहाँ बस्छ सुविधा छ।
बसे।
प्रहरी चौकी पुगेको छ, राति बारी बासी बोकेर हिँड्न परे पनि सुरक्षित छ, चोर डाकुको समस्या छैन, पहिला यस्तो थिएन।
ए अब के सुरक्षित छैन, पहिला जस्तो छैन। पहिला त धेरै दुःख हेर्नुहोस्, अब इन्डियाकै काम गरेपछि आएपछि बाटोमा जे रुपियाँ अहिले त ब्याङ्कमा हाल्छन्, उहीँ पाइहाल्छन्, केही छैन।
राजनीति कस्तो लागिरहेछ बाबु? राजनीति
राजनीति त्यही त सर, राम्रै छ हजुर। अब गरेको छन्, आज सबैलाई पुर्याएका छन्, सुविधै छ।
काठमाडौँमा त केही भएन, काठमाडौँले यत्रो सुविधा काठमाडौँले पाइरहेछ, तपाईँ जुम्लाको मान्छेले होइन केही भएछ भनेर भन्नुहुन्छ।
जुम्लामा त अहिले धेरै सुविधा भयो सर। पहिला हिँड्ने त्यो अब एक दिन उहीँ घरतिर गाडी पुगेका छन्, अहिले त नुन उहीँ पाइएको छ। नुन पनि हामी 9 रुपियाँ पोको पाउँछौँ, 10 रुपियाँ पोको सरकारले दिया। अब बाटो गयो उहीँ पुगिएको छ। पहिला त्यस्तो थिएन, हामी सुर्खेतबाट नुन बोकेर लिने, चाइनाबाट नुन आउँथ्यो। हामी न
राज्य कहाँ छ भन्ने थाहै हुन्थेन त्यो बेला।
दुई भाग चामल दिने, एक भाग नुन आउँथ्यो त्यही बेला। हामी त्यस्तै भोटियाहरू ल्याउँथ्यौँ, हामी किन्थ्यौँ। अब त्यो छैन, नुन त तमाम घर घरमै अब 9 रुपियाँ 10 रुपियाँ पोको पाइएको छ, पुर्याएको छ।
राज्यले पुऱ्याएको छ।
अब
तर काठमाडौँले यत्रो धेरै सुविधा काठमाडौँले पाइरहेछ, यत्रो धेरै विकास भयो, तर यो काठमाडौँ चाहिँ अलि अब्जासु जस्तो, अलि अजासु क्या, यो सन नदिने, जस नदिने टाइपको।
हजुर हजुर।
जुम्लामा तपाईँ यति थोरै विकास पाएर पनि जुन किसिमले खुसी देखिनुहुन्छ, यो भयो भनेर भन्नुहुन्छ, काठमाडौँका मान्छे र जुम्लाको मान्छेको विचार के फरक रहेछ?
अब सर जुम्ला मान्छेले धेरै दुःख पायो पहिला। अब भारी बोक्ने खाना आउने यस्तोरी कहाँ खाना पायो त? एउटा दालको पानी घरबाट ल्याएर त्यो दाल बोकेर 3 महिना बाटो खाँदा खाँदै एक एक मुठी हालेर त्यो घरमा पुर्याउँथ्यौँ। बाटोमा किन्ने केही पाउँदैन थियो। अहिले सर गोदाउँदा रुपियाँ भए जाँची भए खया छन्, बसालेका छन्, हिँड्यो। अहिले त्यस्तो छ।
अहिले अब छोराछोरी विदेश जाने प्रचलन छ, के छ, तपाईँलाई चाहिँ यो कस्तो लाग्छ यो?
अब त्यही त अप्ठ्यारो लाग्यो सर। ने भइदियो भने विदेश जानु के परिरहेको थियो, आफ्नो जग्गा बेच्दै विदेश पठाउँदै। अब जग्गा किन्न हामी विदेश जान्छन्, ऊ जग्गा बेच्दै विदेश जाँदै हुनुपर्छ हो। अब तपाईँको जग्गा छ, तपाईँले जग्गा बेचेर विदेश पठाउने, हामीले कोही नपुगेका मान्छेले जग्गा बेच्दै विदेश पठाउने, त्यो जग्गै किन्न हामी हो, जग्गा तिनीहरूले नबेचे पनि हुन्थ्यो, यहीँ बसिआयो थियो। के गर्ने, यहाँ केही छैन भन्छ,
नेतालाई केही सुझाव छ? तपाईँको उमेर बराबरको प्रधानमन्त्रीजी हुनुहुन्छ केपी ओलीजी, चिन्नुहुन्छ केपी ओलीलाई?
के गरौँ त नि, चिन्दैन सर। अब नाम मात्रै छ नि यहाँ हुन्, अब के गर्दा, देखेको छैन।
देख छैन।
अब के गर्दा, हामी पढेका पनि छैन। म अहिले यस्तै लेप्चे छौँ, हेर्नुहोस् यस्तै गर्छौँ। क अक्षर पढिनँ, उही बेला भेडा चरायो, गाई चरायो, गोठालो लाग्यो, भारी बोक्यो, अब के पढ्न उही बेला शुद्धि थिएन। अहिले नपढ्ने भेडै बराबर भयो, कुनै खाता खोले पनि लेप्चे छौँ। ए यही गर्छौँ हेर्नुहोस्। अब के गर्ने त, पढिया छैन। उही बेला काम गर्यो, भारी बोक्ने काम भयो, अहिले नपढेको त कामै छैन हेर्नुहोस्। अब यो गाडी कहाँ जाने भन्ने मसँग थाहा छैन, माथिबाट कहाँ लेखिएको छ थाहा छैन।
काला अक्षर भैँसी बराबर।
अब गाडी कहाँ जाने भने सोधेर यो ठाउँ जाने भने बस्नु पऱ्यो। अब यो माथिमा हेरेपछि कहाँ जाने मलाई थाहा छैन।
हस् बुवा, तपाईँसँग धेरै कुराकानी भयो।
हस् त्यही छ। ल ल,
आज चाहिँ कति बिक्री गर्नुभयो तपाईँ?
आज एक दुई टोपी बेचेँ, एक कोरी बेचेँ, एक यहाँ बेचेँ।
ल धेरै धन्यवाद तपाईँलाई।
के गरौँ सर, फगुले एक एक टोपी लिँदैनन्। आज हाम्रो पार्टी कार्यालय आउने हो भनेर आया।
अब राप्रपाकाले त यो धोती कुर्ता सुरुवाल टोपी त लगाउनु प्रमुख प्रचलन, कति किनिदिए राप्रपाका नेताहरूले तपाईँको टोपी?
टोपी लाउनुपर्छ राप्रपाका नेताले भन्ने, टोपी लाउनुपर्छ भन्नुपर्छ।
ओ किने आउन् पोहोर साल यो अमै गएर त्यो तल भृकुटी मण्डलमै धेरै बिकिया हुन्। अनि पार्टी कार्यालय माथि छ त, त्यहाँ पनि मेरा लिया। अहिले लिँदैनन्, पोहोर रहियो तरकारी होइन केही होइन, यो फाट्दैन भन्नुपर्छ, लिँदैन।
हस् धेरै धन्यवाद तपाईँलाई, धेरै धन्यवाद।
हजुर तरकारी हो अहिले लिकन बुढा, पहिला एक लिइसक्यौँ, अब फाट्दैन, के गरौँ भन्नु।
त्यही भन्छ। ल धन्यवाद।
ल ल ल ल त।
अब हामीले चाहिँ अहिले अब देशमा जुन सङ्क्रमणकाल, एक किसिमको सङ्क्रमणकाल जस्तो छ नि त होइन, कोही आन्दोलनमा छन्, कोही अब सडकमा छन्, कोही सदनमा छन्, कोही सरकारमा छन् होइन, जनता एकातिर छन्, जनताको मूल मर्म भावना र देशको राष्ट्र राष्ट्रियताप्रति चाहिँ चिन्तनशील छैन हो, त्यसकै बारेमा वृहत यहाँ हाम्रो छलफल भयो। र राप्रपाको हाम्रो जुन एजेन्डा राजासहितको प्रजातन्त्र र हिन्दू अधिराज्य नेपाल स्थापना गर्ने र सङ्घीयता खारेज गर्ने जुन एजेन्डा छ हो, त्यसलाई चाहिँ अब सशक्त होइन होला, हराएको छैन
तपाईँहरू पनि हराउनु भयो रे, अब यत्रो व्यथिति छन् भनेर भन्नुभयो, सडकमा खोइ राष्ट्रिय प्रजातन्त्र पार्टी आज प्रचण्डजीसँग प्रचण्डजीलाई शक्तिशाली बनाउन सरकारमा जान गइराख्नु भएको छ तपाईँहरू।
होइन। अब राष्ट्रिय प्रजातन्त्र गत वर्ष चाहिँ होइन, गत वर्ष त आन्दोलन गरे, गत वर्ष त आन्दोलनमा गएको हो। त्यहाँ अब हाम्रो एकजना चाहिँ अब स्वर्गीय पनि हुनुभयो, धेरै साथीहरू घाइते पनि हुनुभयो। अनि अब बिस्तारो फेरि अब बिचमा चुनाव पनि थियो होइन, स्थानीय उपनिर्वाचन, अब दसैँ तिहार चाडपर्व भयो। अब चाहिँ हामी हराएको छैन, अब फेरि अब हामी आन्दोलनमा जानको लागि पनि त्यसमा वृहत छलफल हो र अब छिटै नै हाम्रो अब एक वर्षपछि महाधिवेशन पनि आउँदैछ, अनि महाधिवेशनलाई र टार्गेट गरेर सङ्गठन विस्तार र आन्दोलन सँगसँगै लाने भन्ने कुरा।
तपाईँहरू हराएको छैन। अब महामन्त्रीज्यूले एउटा प्रतिवेदन पेश गर्नुभयो अरे तपाईँको पार्टी अध्यक्षलाई बमबाड गर्दै पार्टी अध्यक्षको कार्यशैली भएन, पार्टी अध्यक्षज्यू खालि जहिलेसुकै सरकारमा जाने गरी यो खालको कार्यशैली राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन भन्ने मस्कसहित उहाँको प्रतिवेदन आएर विशेष के आयो प्रतिवेदनमा, महामन्त्रीज्यूको प्रतिवेदनमा?
होइन, त्यस्तो विशेष केही छैन। अब सल्लाह सुझाव होइन, अब आन्दोलनमा पनि जाने, सङ्गठनमा पनि जानुपर्छ। अब अहिलेको जस्तो जुन अब अघि तपाईँले भन्नुभयो अलि जति अघि
तपाईँ त संस्थापन जस्तो देखिनुभयो क्या अहिले काङ्ग्रेस एमाले माओवादीभन्दा के फरक छ राष्ट्रिय प्रजातन्त्र पार्टी?
अनि जति अघि लाग्नु, अघि गर्नु आन्दोलन होस् कि या आवाज उठाउनु जति गर्नुपर्ने थियो, राप्रपा जति अघि बढ्नु थियो त्यति बढेन भनेर चाहिँ एउटा चिन्तन र चासोको विषयमा त्यो लेखिएको थियो। खास त्यसरी नराम्रो कुरा भनेर त होइन, होइन विवाद त अब होइन, विभाजित खै हामी त विभाजित भएन, हामीले त अब समग्रमा अब त्यो आवश्यक कुराहरू लिने होइन।
त्यसले विवाद उत्पन्न हुँदैन पार्टीमा? नेताहरू विभाजित भएन नि, तपाईँहरू हुनु भएन विवाद?
अब हामी कतिपय बोल्दा हिजोदेखि आजसम्म हामी 100 जना नि बढीले बोल्यौँ होइन, बोल्दाखेरि एउटै भाषा, एउटै शब्द, एउटै शैली त हुँदैन नि, फरक फरक आउँछ होइन। कोही अब कोही विभिन्न सङ्घ संस्था अन्य पार्टीहरूसँग मिलेर मिलाएर मोर्चा बनाएर जाउँ भन्ने छ होइन। अब राज्यको सरकारको व्यथिति होइन, विकृति विसङ्गतिको भण्डाफोर गरेर जाउँ भन्ने छ, विभिन्न कुराहरू आइरह नि
होइन राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र सरकारमा जानै हुन्न, अछुत हो सरकारमा जाने मान्छे भने जस्तो त्यो खालको सन्दर्भमा छलफल भइरहेछ अरे सरकारमा जानु भनेकै अछुत हुनु हो र?
होइन। गत वर्ष आम निर्वाचनपछि त सरकारमा गएको हो, तर छोटै 1-1.5 महिनाको अवधिमा फेरि फिर्ता भयो होइन। अब अहिले नै एक पक्ष साथीहरू सरकारमा गएर जनताको काम गर्नुपर्छ अनि मात्रै पार्टी चाहिँ बलियो हुन्छ, हाम्रो एजेन्डा लोकप्रिय हुन्छ, जनताले पत्याउँछन् भन्छन् भने एउटा चाहिँ के एक पक्ष हामी के भन्छौँ भने कतिपय चाहिँ अब हाम्रो एजेन्डा एउटा छ, एकदम प्रतिपक्षको एजेन्डा छ नि त।
लोकप्रिय पनि हुन्छ, जनताले पत्याउँछन्।
अहिले जुन सरकारमा बस्ने एमाले, काङ्ग्रेस, माओवादी गठबन्धनहरूको त एउटै उद्देश्य छ नि होइन। उनीहरूले गणतन्त्र ल्याए, राष्ट्र संस्था फ्याले, धर्मनिरपेक्ष गरे, उनीहरूको एजेन्डा एउटै छ। तर हाम्रो त एकदम फरक छ नि त। हामी त एउटा प्रतिपक्ष जस्तो वैकल्पिक पार्टी भए पनि हामी वैकल्पिक भूमिका निभाइरहेछौँ भनेपछि अब सरकारमा जाँदा त हाम्रो त मुख बन्द हुने भयो नि त होइन। हामीले न राजाको कुरा गर्न मिल्यो सरकारमा गइसकेपछि, राष्ट्र संस्थाको कुरा गर्न मिल्यो, न व्यवस्था विरोध।
न व्यवस्थाको विरोध गर्न मिल्यो।
हामी व्यवस्था परिवर्तन र अवस्था परिवर्तन गर्ने भन्ने हामी लाग्ने। अनि त्यो भएर कयौँ साथीहरूले चाहिँ जानु हुँदैन, हामी आन्दोलन गएर यो पार्टीलाई चाहिँ स्थापित बनाएर अर्कोचोटि चाहिँ हामी बहुमत ल्याएर हामी सत्ता
यी यस्तै कुराहरूले अब फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी त विगतदेखि टुटफुटको इतिहास कति छ कति छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेतै पछिका दल छँदैछन्, राजा राज संस्थाको कुरा गर्ने नेताहरूको त्यस्तै हुने हो, त्यस्तै श्रृङ्खला सुरु हुने हो कि भनेर चिन्ता गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पाइयो। चिन्ता गर्नु जरुरी छ कि छैन?
होइन, चिन्ता गर्नु जरुरी छ, तर त्यस्तो फुट्ने हिसाबमा गएको पनि छैन, जाँदैन पनि। अब पहिला त अध्यक्ष धेरैजना हुनुहुन्थ्यो, अहिले त अब एउटा पहिलाको राप्रपाको अध्यक्ष भएको चाहिँ अब छुट्टै पार्टी खोलेर बसिरहनु भएको छ। उहाँले यहाँ दाबी गर्ने कुरो त्यस्तो देखिँदैन। र अन्य दुईवटा पूर्व अध्यक्षहरूले अब त्यो किसिमको पहिला जुन आकाङ्क्षा थियो नि उहाँहरूको नि अध्यक्ष बन्ने, अब अहिले त्यो छैन, त्यो नभएको भएर अहिले अब यो कार्यकालसम्म चाहिँ अब अहिलेकै अध्यक्ष हाम्रो मान्य राजेन्द्र लिङ्गदेलजी नै।
अब थुप्रै नेताहरू हुनुहुन्छ, थुप्रै अभियन्ताहरू छन् राजा राज संस्थाको कुरा गर्ने। अब तपाईँहरू छुट्टा छुट्टै यसै गरी पसल थाप्ने कि अब पार्टी एकीकरण गर्ने र ठुलो अलि शक्ति आर्जन गरेर जाने?
होइन, हामीले त अनि त्यही भनेको, हामी अधिकांश बोल्ने मान्छेहरूले मध्यस्थताको भूमिका निभायौँ होइन।
तपाईँहरू एकताको ढोका खोल्दै यो केन्द्रीय कमिटी बैठक
मैले बोल्ने क्रममा नि त्यही भने, विभिन्न हाम्रो जति पनि राष्ट्रवादी, देशभक्त, राजभक्त छन् नि, ती समूहहरूलाई चाहिँ सबैलाई समेटेर होइन मिलेर चाहिँ एक ढोका बन्द गर्न हुँदैन, बरु एउटा वार्ता टोली बनाएर चाहिँ अब एउटा चाहिँ अब एकता गर्ने, समन्वय गर्ने, एकता गर्ने, सहकार्य गरेर अथवा एउटा मोर्चा बनाएर नि त जान सकिन्छ नि त होइन।
एकताको ढोका बन्द गर्नु छैन राष्ट्रिय प्रजातन्त्र पार्टीले।
भनेपछि ती समूहहरूलाई नै लिनुपर्छ।
त्यसो भए कमल थापासँग एकता हुन सक्छ।
अब आज कति होइन राजा कहीँ जाँदाखेरि हजारौँ लाखौँ मान्छे पछि लागेको छ, ती मान्छेहरूलाई राप्रपाले लिन सक्नु पर्यो नि त होइन। ओमको झन्डा मुनि राख्नु पर्यो होइन। राष्ट्र संस्था सहितको हिन्दू अधिराज्य नेपालको जुन एजेन्डामा समाहित गरेर त्यो एजेन्डालाई बलियो बनाउन लाग्नुपर्छ नि त। त्यो कारणले अभिभावकको भूमिका त राप्रपाले लिनुपर्छ, लिन सकेन भने त कसरी सफल हुन्छ र होइन। संसदमा गएर मात्रै हुँदैन नि।
बोल्ने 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 आफ्नो कुराहरू राख्ने, चाहिँ कतिको छ केन्द्रीय कमिटी बैठकलाई? अब अहिले त दलका नेताहरू निरङ्कुश बने, कार्यकर्ताहरूलाई केही बोल्नै दिन्न, फरक विचारलाई ढिम्किनै नदिने नेताहरूको कार्यशैली छ भनेर भन्ने छ।
त्यस्तै छ नि त, त्यस्तै छ। तर हामीले त अब हिजोदेखि आजसम्म सबै किसिमका कुरा आए, कमी कमजोरीका कुरा नि आए होइन, नेतृत्वहरूका कमी कमजोरी कुरा होइन सुन्नुभयो, त्यस्तो केही अब्जेक्सन केही नि भएन।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यस्तो छैन। सुन्नुभयो अध्यक्षज्यूले त कमजोरीको कुरा?
सबैले सल्लाह दिए, सुझाव दिए, अब्जेक्सन गरे, त्यो कुरा त सुन्नै पर्यो नि। हाम्रो प्रजातान्त्रिक पार्टी होइन, अनि अहिले अब त्यही नि त्यस्तो रोकटोक गर्दा त झन् त्यसले अर्को रूप लिन्छ नि। त्यही भएर छैन, राम्रो कुरा पार्टीले लिनुपर्छ होइन, नराम्रा कुरालाई त अब छोड्दै बिर्सिँदै पनि जानुपर्छ। कतिपयलाई राम्रो एजेन्डाहरूलाई त जोसुकैको होस् लिनु पर्यो नि हामीले, अनि पो भयो।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद भाइ, धन्यवाद।